सम्पूर्णमा नमस्ते हजुर। आज हामी फेरि अर्को भिडियो लिएर आइसकेका छौँ मौरी सम्बन्धीकै। मौरी पालन गर्नका लागि अब सिजन भइसक्यो हजुर। पहाडी एरियामा, हिमाली एरियामा अब मौरी आउने सम्भावना म्याक्सिमम रहन्छ हजुरकोमा। त्यसैले गर्दा हामीले हजुरमाझ पनि यो भिडियो पनि लैजाउँ भनेर हामी आज प्रस्तुत गर्दैछौँ। हामीसँग एउटा के छ, यो चाहिँ टोलुङ, मोही पार्नका लागि तयार पारिएको एउटा टोलुङ छ, जसमा हामी चाहिँ के गर्छौँ त, यसमा पनि मौरी राख्नका लागि तयारी गर्छौँ। हजुरले पनि यस्ता विभिन्न भाँडाहरू छन् भनेदेखि यसरी राख्न सक्नुहुन्छ। तपाईँले यो चाहिँ अब थोरै जुन मोही पार्नका लागि नभइसकेपछि हामीले यो प्रयोग गर्न सक्छौँ। यो चाहिँ टोलुङ हो, हेर्नुहोस् हजुरले देख्न सक्नुहुन्छ, यी एकदम सफा छ। अब म सफा पनि गर्न चाहन्छु यसलाई। हामीले अघिल्लो भिडियोहरूमा धेरै मुडे घारहरू सँगसँगै आधुनिक घारमा पनि हामीले सफा गरेर राखिसकेका छौँ। केही घारमा मौरी आएको पनि हजुरलाई हामीले देखिसकेका छौँ। र आज चाहिँ हामी यसमा कसरी उ गर्ने, सरसफाइ कसरी गर्ने र अब सिजन चेन्ज भइसकेपछि गर्मी मौसममा चाहिँ म्याक्सिमम मात्रामा मौरीहरू छुटिने, मौरीहरू छुटिसकेपछि तिनीहरूले घार खोज्दै आउने र घार हामीसँग तयार पार्यौँ भनेदेखि अवश्य पनि मौरी आउँछ। अब तपाईँले जतासुकै यस्ता घारहरू यदि तपाईँले आधुनिक घार किनेर राख्नुपर्छ भन्ने पनि छैन, तपाईँसँग भएका कुराहरूलाई पनि सदुपयोग गरेर चाहिँ मौरीको घार बनाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई अत्याधिक रातमा के गर्छ, फाइदा पुर्याउनका लागि मद्दत पुर्याउँछ। अब त्यसका लागि सबभन्दा पहिला हामीले सरसफाइ गर्नुपर्छ। मजाले सरसफाइ गरिसकेका छौँ, यसलाई सफा बनाइसकेका छौँ। अब त्यसपछि हामीले मौरी आकर्षण गर्नका लागि विभिन्न कुराहरूको पनि तयारी गर्नुपर्छ। जस्तो अब मौरीहरू यदि आउनका लागि तपाईँले अनुकूल वातावरण मिलाउन सक्नु भएन, तिनीहरूलाई मनपर्ने कुराहरू पनि उपलब्ध गराउन सक्नु भएन भने मौरी 100% पनि नआउन सक्छ। त्यसैले गर्दा मौरी आउनका लागि तपाईँले 2-4 घार राख्नका लागि, 15-20 घार राख्नका लागि यदि तपाईँसँग आर्थिक रूपमा अभाव छ, यदि मौरी राख्न मन लाग्छ भनेदेखि तपाईँलाई यो च्यानलले तपाईँलाई धेरै सपोर्ट गर्छ। जुन यी यस्ता विभिन्न आइटमबाट बनाएर तपाईँलाई देखिसकेपछि त्यसको पनि हो रहेछ है भन्ने तपाईँलाई अनुभूति गराउँछ, जसले गर्दा तपाईँलाई के गर्छ, मौरी पाल्नका लागि सबभन्दा ठुलो भूमिका खेल्छ। अब सबभन्दा पहिला हामीले यसलाई, हामीसँग यो छ मौरीलाई मनपर्ने कुरा, जुन मुढे घारबाटै निकालिएको महको यो मह हो, जुन यो चिसो मौसममा चाहिँ असाध्यै जम्छ र तपाईँले घाममा राखिसकेपछि पग्लिन्छ। यदि शुद्ध मह भने यो असाध्यै शुद्ध मह हो, हामीले यहाँ राखिसकेका छौँ। यो चाहिँ हामीसँग के छ भने यो चाहिँ गाईको गोबर सँगसँगै त्यो सँगसँगै यसलाई हामीले चाहिँ रातो माटो पनि कलरिङ गरौँ भनेर हामीले यसलाई उ गर्नका लागि चाहिँ हामीले तयारी गरिसकेका छौँ। हामी यसरी हल्का हल्का हामी सबैतिर यसलाई दलेर कलरिङ गर्छौँ र यदि सुक्खा पनि बनाउन काम लाग्छ र यो चाहिँ चिसोबाट पनि बच्नका लागि असाध्यै राम्रो काम गर्छ। हजुरले पनि यस्ता विभिन्न सदुपयोग गरेर, तर सदुपयोगमा अब नआउने भइसकी राखेका जुन कुराहरू छन् तपाईँले सदुपयोग गरेर राख्नुहोस्, तपाईँकामा अवश्य पनि मौरी आउँछन्। मौरीलाई मनपर्ने कुरा तपाईँले राखिदिइसकेपछि उनीहरू नआउने भन्ने त कुरै रहँदैन, तर तपाईँले थोरै मिहिनेत चाहिँ गर्नुपर्छ है। यस्तामा थोरै मिहिनेत गर्न सक्नु भएन भने मौरी आउँदैन। तपाईँले मौरी पालन गर्नका लागि व्यवसाय ढङ्गले गर्नुपर्छ भन्ने पनि छैन। सामान्य ढङ्गले तपाईँले गर्नुभयो भने उसलाई चाहिँ अब अरूको जस्तो मिहिनेती पनि गर्नु पर्दैन। सामान्य यसो तिनीहरूलाई हानि पुर्याउने कुराहरू, अरिगाल भयो, मलसापरो जस्ता कुराहरूबाट सामान्य रूपमा जोगाउनु भयो भनेदेखि अवश्य पनि मौरी बस्छ र मौरी बस्छ भने तपाईँले ठुलो लगानी गर्नु पर्दैन, आफै बस्छ र त्यसलाई समय समय यसो सामान्य रेखदेख गर्ने, तपाईँ घरै बसेको बेलामा सामान्य रेखदेख गरेपछि पुग्छ। त्यसैले गर्दा तपाईँले अरू व्यवसाय अरू जस्तो हरेक कुराहरू गर्नुहुन्छ भने त्यसका लागि चाहिँ तपाईँले ठुलै मिहिनेत गर्नुपर्छ, तर मौरीका लागि ठुलो मिहिनेत गर्नु पर्दैन, तर अलिकति चासो दिनुपर्ने कुराहरू चाहिँ छन् यसमा। अब यसरी कलरिङ गरिसक्यौँ हामीले। अब यसमा कलरिङ गरिसकेपछि अब हामीले के गर्छौँ भने यो मौरीको भित्री भाग, जुन मौरी बस्ने भित्री भाग छ त्यो भागमा हामीले के गर्छौँ, अब यो महको लेप लगाउँछौँ, जसले गर्दा मौरी यदि तिनीहरूलाई मनपर्ने कुरा आफूले खानै खोराकै भनेको मौरीको मह नै भयो, जसले गर्दा तिनीहरूलाई मनपर्ने कुराहरू चाहिँ आवश्यक पर्न सक्छ। त्यसैले गर्दा उनीहरूलाई यो घारमा मौरी बसेको रहेछ, मौरी बसेको हो भन्ने कुरा चाहिँ यिनलाई के गर्नु पर्यो, हामीले अनुभूति गराउनु पर्यो, जसले गर्दा उनीहरू मौरी बस्नका लागि चासो गर्छ। यदि नयाँ ठाउँमा उनीहरू नबस्न पनि सक्छ, तपाईँले यति घार राख्नुभयो भने तिनीहरू बस्दैनन्। तर त्यसलाई विभिन्न कलरिङ गर्नुभयो, तिनीहरूलाई मनपर्ने कुराहरू राखिदिनु भयो र मौरी बसेको हो है भन्ने तिनीहरूलाई अनुभूति यदि हुन्छ भनेदेखि 100% तपाईँको घारमा आएर मौरी बस्छ। त्यसैले गर्दा तपाईँले पनि यो ढङ्गबाट गर्नुहोस्। तपाईँले 10-15वटा जति छन् तपाईँसँग काम नलागेका, यदि मुडे घार छ भने मुडे घार पनि बनाउनुहोस्, आधुनिक घार छ भने आधुनिक घार बनाउनुहोस्। तपाईँले आधुनिक घारै किनेर ल्याउनुपर्छ भन्ने पनि छैन। अब यो बेस सिजनमा चाहिँ मौरी अवश्य पनि छुट्टिने समय हो, त्यो छुट्टी दिन तातिसके छुट्टिन्छ, त्यो समय चाहिँ मौरीहरू आउँछन्। त्यसैले गर्दा तपाईँले पनि यो ढङ्गबाट तपाईँले काम गर्नुहोस्। हामीले ऊ लगाइसकेका छौँ। अब हामी यो भागमा पनि हामी पलमा पनि हामी के गर्छौँ, मौरीलाई दलिदिन्छौँ। अब हामी यसलाई तयार भइसक्यो, भित्र सफा देख्न सक्नुहुन्छ। हामीले उ गरिसक्यौँ, पुरै मौरीको लेप पनि हामी लगाइदिन्छौँ। अब सबै भागमा हामी यसरी दलिदिन्छौँ, जसले गर्दा मौरी यसमा बसेको हो है भन्ने कुरा त उनीहरूलाई अनुभूति गराउनु पर्दैन हामीले, जसले गर्दा मौरी आउनका लागि सहज हुन्छ। उनीहरूलाई खानेकुरा चास्नी नभनौँ, यो मह नै भनौँ, चास्नी चाहिँ चिनीको घोलेर बनाइएको हो, तर मह चाहिँ यो चाहिँ उनीहरूलाई खानेकुरै खोराकै यही हो। त्यसैले गर्दा उनीहरू आउने अवश्य पनि सम्भावना रहन्छ। अब त्यसैले गर्दा तपाईँलाई पनि यस्ता विभिन्न घारहरू छैनन् भन्ने चिन्तामा हुनुहुन्छ भने तपाईँले नयाँ घार किनेर ल्याउनु पर्ने आवश्यक पनि छैन, आर्थिक भार जोड्नुपर्ने पनि आवश्यक छैन। सामान्य तपाईँसँग भएका विभिन्न मुडे घारहरू भए तपाईँले काठले घरमै पनि बनाउन सक्नुहुन्छ यस्ता घारहरू। त्यो घारमा पनि तपाईँले के गर्नुहुन्छ, मौरीलाई राख्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँले आजैबाट यस्तो काम सुरु गर्नुहोस्, जुन अब मौरीहरू चाहिँ बच्चाहरू काट्ने, रानी कोषहरू बनाउने र छुट्टिने सम्भावना म्याक्सिमम रहेकोले गर्दा उनीहरू अवश्य पनि हिँड्ने सम्भावना रहन्छ। अब हामी यसलाई बन्द गर्दैछौँ। ल, यसरी टक्क बन्द गरिदिने, सबै साइडमा टक्क बन्द गरिदिने। अब तपाईँलाई यसमा चाहिँ सबभन्दा मह काट्न पनि सजिलो हुन्छ। फराकिलो एरिया छ, तपाईँले एक साइडको मात्र खुल्ला छ, दुई साइडमा खुल्ला गर्नुपर्ने आवश्यक पनि रहेन। एक साइड आफै बन्द छ र एक साइडमा यसरी तपाईँले टक्क बन्द गरिदिइसकेपछि मौरीहरू 100% आएर बस्ने सम्भावना रहन्छ। अब तपाईँले थोर थोर मिहिनेत गर्नुभएको छ, मिहिनेत गरिसकेपछि फल त अवश्य नहोला भन्न हामी सक्दैनौँ। त्यसैले गर्दा तपाईँले यस्तो घारमा पनि मौरीलाई चाहिँ पालन गर्न सक्नुहुन्छ र त्यो ढङ्गबाट पनि तपाईँले लगानी बिनै पनि मौरीलाई जिरो लगानी गरेर पनि मौरीलाई थोरै मिहिनेतमा पनि अवश्य पनि धेरै आम्दानी लिन सक्नका लागि तपाईँलाई अवश्य पनि ठुलो भूमिका खेल्छ। अघिल्लो हामीले बनाएका भिडियोहरूमा पनि केही घार मौरीहरू आइसकेका छन्। तपाईँलाई हामीले मौरी आएको भिडियो पनि देखाइसकेका छौँ। त्यो चाहिँ मुडे घारमा थियो। अब यस्ता यस्ता घार हामीले विभिन्न बनाएका छौँ। अब त्यो कुन घारमा आउँछ हजुरलाई त्यो आइसकेपछि हामी भिडियो पनि प्रस्तुत गर्नेछौँ र बनाउने तरिकाहरू पनि प्रस्तुत गर्नेछौँ र सँगसँगै तपाईँलाई के गरी चाहिँ फाइदा हुन्छ, मौरी कुन कुन जातको मौरीहरू कुन ठाउँमा प्रायः जसो हुन्छ भन्ने कुराहरू पनि हामीले भिडियो बनाइसकेका छौँ र अब यस्ता जानकारीमूलक भिडियो पनि बनाउनेछौँ र अन्य विभिन्न तपाईँको क्षेत्रमा भएका कुराहरूलाई तपाईँलाई फाइदा पुर्याउने कुराहरू, कृषि सम्बन्धी हरेक कुराको हामी जानकारी यो च्यानलबाट पनि जानकारी गराउनेछौँ। आज चाहिँ हामीले यस्तो खालको बनाइसकेका छौँ हजुरमाझ। ल, अवश्य पनि यो तयार भइसकेको छ। अब हामीले यो तयार पारिसकेपछि यसलाई हामीले ठ्याक्क राख्ने ठाउँमा लानुपर्छ। हामीले के गरेका छौँ भने यसरी हेर्नुहोस्, यहाँ यो बेसिजनको फुलहरू तोरी सिद्धिसकेको छ। त्यसै गरी अहिले चाहिँ के को सिजन छ भने ठ्याक्कै यो केराउको लागि र अब सँगसँगै यो सिद्धिने बित्तिकै के हुन्छ, अरू लिचीहरू, आँपहरू, जुनार सुन्तला फुल्ने समय हुन्छ। त्यसैले गर्दा हामीले अब यो यसरी चाहिँ हामीले अहिले पनि बेसिजनमा पनि यसरी फुलहरू चाहिँ पर्याप्त मात्रामा हामीले के गर्छौँ, व्यवस्था गरिसकेका छौँ जुन उसका लागि, मौरीका लागि तयार पारिसकेका छौँ। हजुरमा आज यी देखाउन चाहन्छौँ। यो घार हामीले तयार पारिसकेका छौँ। यो चाहिँ टोलुङ्गे घार, यसलाई हामी के भन्छौँ, टोलुङ्गे घार भन्छौँ, जसले गर्दा यसमा चाहिँ मह काट्न पनि सजिलो, मौरी बस्न पनि सजिलो, हामीले ठ्याक्क दुईतिरको भाग टाल्न पनि सजिलो। तपाईँले आधुनिक घार 3000, 3500, 4000 किनेर ल्याउनुपर्छ भन्ने छ त? छैन नि। यस्तो घारले पनि तपाईँका लागि मौरी पाल्नका लागि चाहिँ अवश्य पनि सहज पुऱ्याउँछ। अब तपाईँलाई यो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने कमेन्ट गर्नुहोस्, नराम्रो लाग्छ भने पनि कमेन्ट गर्नुहोस्। हजुरहरूको कमेन्टबाट चाहिँ हामीले चाहिँ झन् यसलाई इम्प्रुभ गर्न सक्छौँ, यो ढङ्गले पालौँ भनेर भन्न सक्नुहुन्छ। अब हामीले यो राम्रो छ पनि भन्न सक्नुहुन्छ, जे पनि हुनसक्छ। अब यस्ता घारमा मौरी आएको हामी भिडियो पनि प्रस्तुत गर्छौँ र यो घार पनि हजुरहरूले पनि यस्ता कुराहरू छन्, जे छन् तपाईँसँग त्यस्ता कुराहरू बनाउनुहोस्। आर्थिक भार गर्नुपर्छ भन्ने छैन, मौरीलाई धेरै मिहिनेत गर्नु, मिहिनेत चाहिँ गर्नुहोस् तर लगानी धेरै नगर्नुहोस्। थोरै लगानीबाट धेरै फाइदा लिने चिज भनेको मौरी त हो नि। तपाईँले गाई फार्म खोल्नु भने गाईमा धेरै लगानी गर्नु पर्यो, अरू विभिन्न तपाईँले व्यवसाय गर्नु पर्यो भने दिन अत्यन्तै खट्न पर्यो, लगायतका कुराहरू गर्नु पर्यो भने मौरीमा तपाईँले त्यसरी खट्नु पनि परेन। तपाईँले नियमित रूपमा बिहान बिहान पनि खान सक्नुभयो र तपाईँले बिना पैसामा पनि यस्ता कामहरू गर्नु पर्यो। तपाईँले टन्न मौरीको घार राखेर मौरी मध्याहमा यदि उडिरहेका बेलामा कति आनन्द तपाईँ लिन सक्नुहुन्छ, सोच्न सक्नुहुन्छ। हो, त्यस्ता कुरा पनि तपाईँले आनन्द लिनु पनि ठुलो कुरा हो। तपाईँले मौरी धेरै पालेर तपाईँले धेरै फाइदा लिन सक्ने आफ्नो ठाउँमा कुरा रहे, तर तपाईँले आनन्द लिन पनि सक्नु पनि सबभन्दा ठुलो कुरो रहन्छ। त्यसैले गर्दा आज तपाईँलाई यो टुलुङ्गे घार कस्तो लाग्यो यी देख्न सक्नुभयो हजुरले। अब यसलाई हामी चाहिँ ठ्याक्क लगेर राख्छौँ। हामीले जुन तिनीहरूलाई घाम लाग्ने ठाउँमा आकर्षण गर्ने कुराहरू हामी राखिसकेका छौँ। अब तिनलाई चाहिँ जुन तिनीहरूलाई समस्या पार्ने कुराहरूबाट चाहिँ हामी टाढै राखेर के गर्छौँ, यसलाई हामी जोगाएर राख्छौँ। अब मौरी यसमा अवश्य पनि आउँछ, 100% मौरी आउने सम्भावना यसमा रहन्छ। अब तपाईँले पनि यस्तै घार बनाउनुहोस्। तपाईँलाई पनि थोरै घार भए पनि, जति घार भए पनि, तपाईँले दुई चार घार भए पनि त मौरीले एउटा तपाईँका लागि आय स्रोत पनि दियो, खानाका लागि पनि दियो। त्यसैले गर्दा तपाईँले पनि यो काम गर्नुहोस्, अवश्य पनि तपाईँ पनि मौरी अवश्य आउँछ। अब बेस सिजन सेन्स चेन्ज भयो, जुन चिसोबाट तातोतिर चेन्ज भइसक्यो, अब मौरी छुट्टिने बेला भयो है। हजुरकामा 100% मौरी आउँछ भन्दै यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। हजुरलाई यस्तै यस्तै नयाँ नयाँ कुराहरू जानकारी दिने बाचा गर्दै यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।